खिचौँ न हाम्रो फोटो खिच्नु
गुल्मी जिल्ला इस्मा गाउँपालिका वडा नम्बर 6,
वडा नम्बर 2 अहिले वडा नम्बर साबिक छ, अहिले
साबिक वडा नम्बर 6 र अहिले
2।
वडा नम्बर 2 मा अवस्थित लेखबहादुर राई, जो एउटा होनहार खेलाडी पनि हुनुहुन्छ, तेक्वान्दो खेलाडी, कराते खेलाडीको रूपमा परिचित मान्छे। मान्छेको जिन्दगी जीवन सधैँ एकनासको हुँदैन, उतार चढावहरू आउँछन् जीवनमा। त्यही उतार चढाव उहाँको जीवनमा पनि आइपर्यो र मानसिक रूपमा उहाँको सन्तुलन केही रूपमा बिग्रेपछि यति बेला हाम्रो समाजसेवी आदरणीय दाजु लोकबहादुर टन्डनले केही त्यहाँको हाम्रो युट्युबर मोहन बस्नेत र हाम्रो रामबहादुर कुँवरसँग सहकार्य गरेर उहाँहरूको एउटा सल्लाह सुझाव लिएर ग्रिन सिटी अस्पताल जो वसुन्धरामा रहेको छ, ग्रिन सिटीमा ल्याएर उपचार गर्नुभयो। करिब
उहाँ चाहिँ टाइकोन्डोको खेलाडी हो। उहाँको उमेर चाहिँ 42 वर्ष हो। उहाँको चाहिँ जन्मस्थान गुल्मी पाल्पा वार्ड नम्बर 6 र अहिले चाहिँ उहाँको हामीले करिब 5 महिना ग्रिन सिटीमा ल्याएको भयो र उहाँको चाहिँ स्किजोफ्रेनिया भन्ने रोगले उहाँ चाहिँ ग्रस्त हुनुभएको थियो र त्यो रोग लागिसकेपछि उहाँको हातमा र खुट्टामा 4वटा ताला लागेको थियो। आजभन्दा 5 महिना अगाडि हाम्रो मोहन बस्नेतजी र हाम्रो रामबहादुर कुँवरजी दुईजनाले उहाँलाई चाहिँ रेस्क्यु गरेर ग्रिन सिटीमा ल्याइसकेपछि हामीले ग्रिन सिटीमै ल्याएर मैले नै उहाँको चाहिँ ताला खोलिदिएको हो र आज उहाँ चाहिँ धेरै राम्रो अवस्थामा हुनु भइसकेको छ। उहाँलाई यति मात्रै होइन, हामीले सन्चो बनाइसकेपछि ग्रिन सिटीमै जागिर दिने मैले आफूले सोचेको थिएँ, तर केही समय उहाँलाई अझै पनि मानिसहरूको बिचमा राखेर काम गराउनु पर्ने, उहाँ हस्पिटलमा उहाँलाई चाहिँ काम गराउन मिल्ने अवस्था रहेन। त्यस भएको हुनाले आदरणीय हाम्रो रिमा सेवा समाजकी सञ्चालिका रिमाजी यहाँ आउनु भएको छ, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि पनि पिएचडी बाबालाई लिएर जानुभयो, उहाँको पनि यही सेम किसिमको चाहिँ स्किजोफ्रेनिया भन्ने रोगले उहाँलाई ग्रस्त गरेको थियो। उहाँ त 30-35 वर्ष चाहिँ जङ्गलमा बसेको मान्छे, उहाँ अहिले यस्तो अवस्थामा आउनुभएको छ, मलाई धेरै खुसी लागेको छ। र उहाँले अहिले चाहिँ रिमाजीलाई चाहिँ छोड्न मान्नु भएको छैन र आमा हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यस्तै आमा बनाएर राख्नको लागि मैले हाम्रो लेखु राणालाई पनि अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ पक्कै पनि लेखु सारू चाहिँ एकदम जेन्युन मान्छे होइन बाबु। अब काम गर्ने भनेर मैले अस्ति नै हस्पिटलको क्यान्टिनमा पनि केही दिन काम गराइदिएको थिएँ, तर यहाँ उहाँलाई चाहिँ कन्ट्रोल गर्न सक्ने र उहाँको व्यथा बुझिदिन सक्ने कोही पनि नभएको कारण उहाँलाई अलिकता गाह्रो भयो र जहाँ बस्नुभयो त्यहीँ नै उहाँले चाहिँ अलिकता चाहिँ आफ्नै दिशा पिसाब गर्ने गरेपछि सकेपछि अब उहाँले चाहिँ औषधि नखाँदाखेरि उहाँको अवस्था अलिकता नाजुक हुन्छ। त्यसो भएको हुनाले म सम्पूर्ण यो युट्युब हेर्नुहुने, सम्पूर्ण यो न्युजहरू हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मानिसलाई समस्या पर्छ, त्यो समस्यालाई राम हेर्ने होइन, समस्यालाई निवारण गर्ने हो। त्यो निवारण गर्न औषधिले हुन्छ कि खुवाएर हुन्छ कि सुताएर हुन्छ, त्यसका लागि हामी सबै जुटेका छौँ। म आदरणीय सम्पूर्ण महानुभावजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू कसैको ठाउँमा यस्ता गरिब असहाय जो औषधिबाट वञ्चित हुनुहुन्छ, त्यस्ता वञ्चित भएका मान्छेहरूलाई हामीसँगसम्म पुर्याइदिनु होला। पैसा भएकाले त आफै गर्नुहुन्छ, पैसा नभएकालाई हामी निःशुल्क औषधि गर्ने हाम्रो सुरुवातको दिनबाट हामीले गरिरहेको कामलाई आज पनि हामी चाहिँ प्रतिबद्धताका साथमा यो काम गरिरहेका छौँ। म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गरेँ, मेरो तर्फबाट आज 5 महिना पछाडि उहाँलाई चाहिँ रिमा सेवा समाजमा पठाउन लागिरहेको छु। फेरिका दिनहरूमा उहाँलाई चाहिने औषधि, उहाँलाई पनि अहिले औषधि गइरहेको छ र उहाँको पनि औषधि हस्पिटलको तर्फबाट उहाँको औषधि दैनिक खाने औषधि हस्पिटलको तर्फबाट जान्छ र बस्ने खाने सम्पूर्ण व्यवस्था हाम्रो रिमाजीले गर्दै हुनुहुन्छ।
तर उहाँलाई पनि त एउटा समाज, एउटा सबैजनाको माया साथ सपोर्ट मिलेर केही बन्न अझै बन्ने गर्ने बनाउन सकिन्छ कि भन्ने एउटा सरले जुन एउटा विश्वास त लिनुभयो र उहाँले यतिसम्म गर्नुभयो। अब त्यहाँ पनि लगेर ती बुवा आमा सबैको माझमा राखेर उहाँ पनि एउटा छोरा, एउटा सेवकै बनेर पो भोलिका दिनमा केही गर्नुहुन्छ कि। अब त्यत्रो ताइक्वान्डो खेल्नु भएको हेर्दाखेरि यति हट्टाकट्टा मान्छे हुनुहुन्छ। रोगभन्दा ठुलो कुरा त केही छैन, यो उमेर र शरीरले मात्र केही गर्दैन, रोगै ठुलो हो, रोगै शत्रु भनेर उहाँमा लाग्दिएको छ। अब मैले पनि मेरो तर्फबाट जसरी आज पिएचडी बाबाले आमा भनेर सम्बोधन गर्नुभयो, त्यसै गरी आमा बन्ने मैले।
5 महिनाको उपचार पश्चात आज लेखबहादुर दाईलाई केही हदसम्म ठिक भइसके पछाडि, लगभग केही हदसम्म नभनौँ धेरै ठिक भइसके पछाडि अहिले रिमा सेवा समाजमा लिएर जाँदैछौँ। लोकबहादुर दाईको उपलब्धि भनेकै आजभन्दा 5 महिना अगाडि हतकडी लाएर त्यो गाउँमा एकदमै पीडा झेलेर बस्नुभएको लेखबहादुर दाईका ती हतकडीहरू खुलेका छन्। ती हतकडीहरू सँगसँगै अब लाग्छ केही रूपमा गुमाएको त्यो सन्तुलन पनि ठिक ठाउँमा आउनेछ र उहाँ फेरि ग्रिन सिटीमै काम दिने बाचा हाम्रो लोकबहादुर दाईले गर्नुभएको छ। रिमा सेवा समाजले अझै उहाँलाई ठिक बनाएर फेरि ग्रिन सिटीमा काम गर्नको लागि पठाउनेछ भन्ने एउटा आशा बोकेका छौँ। यो हामीले भिडियो यहाँहरूमा पस्किनै पर्ने चाहिँ कारण के हो भने यस्ता मानसिक रूपमा सन्तुलन गुमाएकाहरू धेरै हुनुहुन्छ गाउँमा। लोकबहादुर दाईले आह्वान गर्दै आउनुभएको छ, गाउँमा त्यस्तो केही आर्थिक रूपमा तपाईँहरूले उपचार गर्न सकिराख्नु भएको छैन भने हामी पनि त्यसमा चाहिँ एउटा इँटा थप्ने प्रयास गर्छौँ, आउनुहोस् भनेर उहाँहरूले आह्वान गर्नुभएको छ। तपाईँहरूमा यो भिडियो पुगोस्, आगामी दिनमा हाम्रो लेखबहादुर दाई अझै फ्रेस भएको हामीले देख्न पाऊँ भन्ने हाम्रो अपेक्षा हो।
के छ आश्रममा भन्नु न। कसको
हामी रिमा सेवा समाजमा उहाँलाई लिएर गइसके पछाडि फेरि उहाँको वस्तुस्थिति के कस्तो रहन्छ, लेखबहादुर दाईको अवस्था के छ भनेर फलोअपमा जाने नै छौँ।
हो र?
र यस्तै अन्य केही उदाहरणहरू आउनुभयो, यस्तै चाहिँ मानसिक रूपमा सन्तुलनहरू गुमाउनु भएको, दुःख पाउनुभएको व्यक्तिहरू, नागरिकहरू आउनुभयो भने फेरि पनि हामी तपाईँहरूलाई यस्ता भिडियोहरू मार्फत केही न केही जानकारी दिने प्रयास गर्ने नै छौँ।
अँ, ल ल ल ल, म आउँछु अहिले। ल, अँ, राख्दै गर न त्यहाँ। आधी घन्टा लाग्छ।
हामी गुरु सञ्चार परिवार र तपोभूमि परिवार यही भन्दै अहिलेलाई भने अब हामी आश्रमतर्फ प्रस्थान गर्नेछौँ।
ल ल।
हस्, धन्यवाद।
साङ्गाले बाँधेर तालचा लाएर राखेको कञ्चनपुरको हाम्रो एकजना भाइ बाबु छन् नि त त्यहाँ होइन, खतिवडा बाबु, त्यो बाबु पनि त कस्तो अवस्थामा चाहिँ साङ्गाले बाँधेर तालचा लाएर राखेर दिसा पिसाबै खाने बाबुलाई नि त त्यहाँ अहिले मानवको एउटा चोला दिएर चाहिँ सुधारमा ल्याइएको छ। अब नहिँडिदिने नभागिदिने हो भने त्यहीँ बस्दा बस्दै चाहिँ धेरै कुराहरू राम्रो हुन्छ। अब पिएचडी बाबा चाहिँ हिँड्न खोज्नुहुन्छ तर नि आमालाई नभनी जान्न, आमा आमा भन्ने हो नि त, त्यही भएर चाहिँ हिँडिहाल्न सक्दैन। अब सजिलो भएको छ। अब उहाँहरू जस्तो व्यक्ति फ्याट्ट भोलि भागिदिनु भयो भने चाहिँ के गर्ने भनेर मैले अघि पनि सरहरूलाई यो क्वेसन गरिसकेको छु। त्यसले गर्दा अब मेरो उता बन्दैछ, सबैलाई थाहा छ रिमा सेवा समाजको आश्रम भवन बन्दैछ, भोलि त्यहाँ गइसकेपछि त गेटहरू लाग्छ, सबै कुरा हुन्छ। यहाँ चाहिँ अलिकति अवस्था त्यस्तै छ, त्यसलाई चाहिँ मध्यनजर गरेर अब सकेको सेवा म त अब हिँडी नै रहनुपर्छ, दौडिन, तरकारी माग्नदेखि लिएर हरेक कुरा चाहिँ उहाँ धुम्बाराही मन्डीमा गएर तरकारी उठाएर ल्याएर चाहिँ मैले खुवाउनुपर्छ। सबै कुराको सेवा सुविधा त्यहाँ छैन, सरकार राज्य पक्षबाट मलाई त्यहाँ केही पनि उ छैन। त्यसले गर्दा एउटा व्यक्तिले मुख फालेर देउसी भैलो खेले जसरी घर दैलो मुठी धानबाट चाहिँ मैले त्यत्रा परिवारलाई धान्नुपर्छ। त्यसले गर्दा मैले सकेको माया प्रेम र सेवा मैले दिनेछु होइन, किनकि उमेर छ, त्यो आशा छ मलाई।
मैले लोकबहादुर दाईलाई थोरै कुरा राखेँ।
हजुर,
जस्तै अब नेपालमा आश्रमहरू धेरै छन् होइन, यस्ता जो बिरामी हुनुहुन्छ, दुर्व्यसनको शिकार बन्नु भएको छ, तपाईँहरूले रिमा सेवा समाजलाई नै किन रोज्नुभयो? अझै सुविधा सम्पन्न अरू पनि हुन सक्छन् होइन, उहाँहरूसँग नै सहकार्य गर्नुको पनि एउटा रिजन होला, केही बताइदिनुहोस् न।
होइन, यस्तो यहाँ धेरै चाहिँ संस्थाहरू त हुनुहुन्छ होइन, तर प्रायः धेरै संस्थाहरूमा चाहिँ सजिलै आएर चाहिँ लैजानुहोस् भन्दाखेरि त्यति चाँडो चाहिँ एक्सेप्ट गर्नुहुन्न। रिमाजीको एउटा बानी के छ भने उहाँले चाहिँ तुरुन्तै मान्छेहरूलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ। आज पनि हामीले चाहिँ 2-3 दिन अगाडि मैले उहाँलाई कुरा गरेँ हो र उहाँले अहिले चाहिँ सानो एउटा भवन पनि बनाउँदै हुनुहुन्छ। त्यो भवन पनि बनिसकेपछि त उहाँहरूलाई सुरक्षित तरिकाले राख्न सकिने ठाउँ छ। अब रिमा सेवा समाजमा यसभन्दा अगाडि पनि हामीले पिएचडी बाबालाई पनि त्यहाँ राखेको, अरू पनि कोही चाहिँ त्यस्तो दुखी पायो भनेदेखि मैले अरू ठाउँमा भन्दा त्यही नै मैले रोजिराखेको छु, किनकि मलाई त्यहाँ सजिलो पनि हुन्छ। त्यहाँ उहाँहरू आफै आएर औषधि लगेर बिमारीहरूलाई खुवाउने गर्नुहुन्छ। जस्तो पिएचडी बाबाको औषधि उहाँ आफै लिएर लिन आउनुहुन्छ, लगेर खुवाउनुहुन्छ। अब भोलि चाहिँ लेखु सारूको पनि कमसेकम चाहिँ त्यो औषधि लानुको लागि भए पनि आउनुहुन्छ। उहाँ दुइटालाई चाहिँ सँगै औषधि दिएर पठाउनु मलाई सजिलो पनि हुने भयो। त्यस भएको हुनाले कहिले यता कहिले उता भन्दा यो दुईजनालाई एकै ठाउँ राखौँ।
हेलो दाजु,
अब अरू चाहिँ त्यस्ता खालका मान्छेहरू कहिले मानव सेवा आश्रममा पनि पुर्याइएको छ, धेरैजसो त मानव सेवा आश्रममा पनि हामीले चाहिँ पठाउने गरेका छौँ।
बिरामीको बिरामीको
मानव सेवा आश्रममा पनि योभन्दा राम्रो अवस्था नभएको होइन, राम्रो छ, तर अब त्योभन्दा राम्रो चाहिँ रिमा सेवा समाजले पनि गर्नुहुन्छ भन्ने मैले चाहिँ लागेर त्यहाँ पठाउन खोजिरहेको छु। यसो।
तापनि उहाँको पुराना लक्षणहरू कति धेरै घटेका छन्। हामीले यहाँ 5 महिना राखेर।
औषधिहरू मिलाएका छौँ। अहिले लक्षणहरूमा सुधार आएको छ। त्यही पनि अब समुदाय स्तरमा पारिवारिक सरसहयोग साथ होइन, नियमित औषधिको आवश्यकता देखिन्छ अहिले। त्यो भएको हुनाले अस्पतालबाट अब हामीले बिदा गर्न लागेका छौँ उहाँलाई।
देखि नै बिरामी हो। पटक पटक बिमारी हिसाबले कहिले हराएर पनि हिँड्नुभयो। अनि योभन्दा 3-4 वर्ष पहिला बुटवल मानव सेवा आश्रममा पनि ल्याएर राखेको थियो। त्यतिखेर पनि त्यहाँ काम गर्ने, खाने, बस्ने राम्रै थियो। पछि बिचमा टिबी पनि भयो, टिबीको नै उपचार पाउनुभयो। अनि पछि फेरि त्यहाँबाट भागेर उहाँ आश्रमको म्यामले चाहिँ मलाई भागेर जानुभयो भन्नुभयो। अनि भागेर पनि उहाँ सिधै घर जानुभयो। घरमा गएर 1-2 वर्ष राम्रो काम गर्ने, भनेको मान्ने, बाहिर नहिँड्ने गर्नुभयो। अहिले फेरि लगभग 2 वर्षदेखि साङ्लोले बाँधेर घरमा राखेको देख्दा म पनि यहाँ बिदा जाँदाखेरि देखेँ। अनि सँगै हामीभन्दा 2-3 ब्याज अगाडि पढेको दाइ साङ्लोले देख्दाखेरि एकदम दर्दनाक अवस्था देख्दाखेरि मलाई नि छोएर लोकबहादुर टन्डन सरलाई भेट भयो। सरलाई रिक्वेस्ट गरेँ मैले। अनि त्यसपछि करिब 5 महिना पहिला यहाँ ल्याएर उपचार गरियो। पहिलाभन्दा धेरै नै राम्रो भएको छ। अब साङ्लाले बाँध्न पर्ने अवस्था पनि छैन। उहाँले भनेको मान्ने, खाने, टोइलेट जाने, सरसफाइ नै गर्ने, सबै कुरा राम्रो छ। अब बिरामी हुनुभयो। अनि मैले विशेष धन्यवाद त लोकबहादुर टन्डन सरलाई दिन्छु, किनभने यस्तो त्यो साङ्लाले चारवटा ताला लाएर साङ्लाले बाँधेको बिरामीलाई ल्याएर यत्तिको बनाउन सफल भइयो। अब योभन्दा बढी फेरि उहाँलाई प्यालेटिभ केयर, अब अहिले उहाँलाई घरमा लान सकिन्छ, घरमा लगेर काम गराउन सकिन्छ, खुवाउन सकिन्छ, सबै कुरा गर्न सकिन्छ, उहाँले काम पनि गर्नुहुन्छ। तर टाइममा औषधि त खुवाइदिनु पर्यो। टाइममा औषधि खुवाइदिन उहाँले आमाले भनेको मान्नुहुन्न।
ल आउनुहोस् आउनुहोस्।
आज चाहिँ 4 बजे आज घर जानुपर्छ। हुन्छ? ल खै त चिच्याएर बोल न त। उहाँलाई चिने हो? के नाम उहाँको? भाइ हो कि दाइ हो? हुन्छ नि है, एकदम राम्रो भएर ट्याक्क चाहिँ सेक्युरिटी गार्ड बन्नुपर्छ है। ल्याउनु औषधि।
हस् हुन्न, खल्तीमा हात हाल्नु केही पनि हुन्न।
हाम्रो लेखबहादुर दाईलाई हाम्रो पिएचडी बाबा जो तपाईँहरूले सामाजिक सञ्जालमा पनि देखिराख्नु भएको छ, अहिले पिएचडी बाबा पनि धेरै ठिक हुनुभएको छ। ग्रिन सिटी अस्पतालले गरेको एउटा उदाहरणीय काम हो यो। पिएचडी बाबाले हात समाएर रिमा सेवा समाजमा हाम्रो लेखबहादुर दाईलाई दिएर जाँदै हुनुहुन्छ। दाई पनि अत्यन्त राम्रो प्रसन्न मुद्रामा हिँडिराख्नु भएको छ। सँग ग्रिन सिटी अस्पतालका अध्यक्ष समाजसेवी लोकबहादुर टन्डन हुनुहुन्छ। धेरै मान्छेको यो ग्रिन सिटीबाट उद्धार भएको छ। यहाँ चाहिँ यो व्यवसाय मात्र होइन, यो चाहिँ एउटा समाजसेवा हो। यहाँबाट धेरै समाजसेवाका कामहरू भइरहेका छन् र यसैमध्ये एउटा समाजसेवा आज यहीँ दाइले गर्नुभएको छ। जिज्ञासा हुन्छ नि, कति रकम लाग्यो होला यो बिचमा उपचार गर्दा, हामी पनि फेरि त्यति ठुलो माग गर्न जान सक्छौँ कि सक्दैनौँ होला, धेरै पो लाग्ने हो कि भन्ने मान्छेलाई जिज्ञासा हुन्छ। अलिकति त्यो 5 महिनाको अन्तरालमा चाहिँ उहाँको फेरि पालन पोषण यताउता पनि तपाईँहरूले चाहिँ हस्पिटलबाटै गर्नुभयो रेखदेख, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। यो लेख सारूको जुन हिसाबबाट चाहिँ तपाईँले भन्नुभयो खर्चको विषयमा हामीले कुनै लेखाजोखा नराखेर चाहिँ हामीले काम गरिरहेको हो। अब उहाँको औषधि मात्र नभएर उहाँलाई चाहिँ खानासम्मको व्यवस्था पनि हामीले चाहिँ गरेका थियौँ र यसमा चाहिँ खानाको चाहिँ खर्च कति लाग्यो, औषधिको कति लाग्यो भनेर हिसाब लेखाजोखा नगरेर कुनै पनि गरेको कामलाई यति गरेको भनेर चाहिँ भन्नुभन्दा 5 महिनामा मोटामोटी कति खर्च आउँछ, तपाईँहरू पनि मानव बुझ्नु भएको छ। काठमाडौँको महँगाइ हो, त्यसमा मैले यति रकम लाग्यो भनेर मलाई चाहिँ त्यो प्रचार प्रसार गर्नुभन्दा पनि 5 महिनासम्म निःशुल्क आइयो, औषधि गरियो, डक्टर भिजिट गराइयो, नुहाइयो, कपडा सपडा चाहिँ फेराइयो। अब यति भएको छ। यति गर्दा यतिलाई डक्टरलाई काठमाडौँमा कति खर्च आउँछ, औषधि जस्तो कुरा हो। दिनमा दुईचोटि चाहिँ डक्टरले राउन्ड गर्नुहुन्छ होइन, स्टाफहरू हुन्छन्, एसी रुममा चाहिँ सुताइएको छ। त्यसो हुनाले खर्चको विषयमा मैले चाहिँ भन्न चाहिनँ। जे होस् सेवा गरेको छु, उहाँलाई चाहिँ धेरै राम्रो भएको छ। मैले भविष्यमा उहाँको चाहना अनुसार ग्रिन सिटीको चाहिँ सेक्युरिटी गार्ड बनाउने मेरो चाहिँ चाहना छ। अब रिवा सेवा समाजमा केही समय राखेपछि उहाँलाई चाहिँ मलाई लाग्छ यहीँ फर्काएर यहीँ चाहिँ गार्डको ड्युटी चाहिँ लगाउने चाहिँ सोच छ।
लोकबहादुर दाई यहाँबाट हाम्रो लेखबहादुर सारूलाई फेरि त्यो सेवा समाजतिर पठाएँ भनेर उहाँ उम्किनु भएको छैन, किनकि उहाँका अझै त्यस्ता अभिभावकत्वहरू धेरै बाँकी नै छन्। उहाँलाई फेरि त्यहाँबाट पुनः ग्रिन सिटीमा ल्याएर एउटा रोजगार श्रमिकको रूपमा पनि यहाँ काम लगाउने उहाँको एउटा चाहना छ, आशा छ। त्यो चाहना चाहिँ हाम्रो पनि छिटै पुरा हुनेछ। तपाईँहरू पनि कोही यस्ता मानसिक रूपमा ग्रस्त हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ र त्यस्ता रोगीहरू पालेर बस्नुभएको छ, कतै उपचार गर्ने ठाउँ छैन, कहीँ चाहिँ भनेर चाहिँ सुनिने ठाउँ छैन भने तपाईँहरूको लागि एउटा बाटो अथवा एउटा मन्दिर भनौँ, एउटा घर ग्रिन सिटी पनि बन्न सक्छ। हामीलाई सम्पर्क गर्नुहोला अथवा लोकबहादुर दाईले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत नम्बर र सामाजिक सञ्जालमा आफ्नो फेसबुक लगायतका माध्यमहरूबाट आफ्नो सन्देश छोड्नु भएकै छ। हामी अब लेखबहादुर दाईको समग्र फलोअपमा रहनेछौँ र यस्तै अन्य सामाजिक रूपमा बिरोलिएका, पीडित भएकाहरूका कथाहरू तपाईँहरूमाझ पस्किने नै छौँ।
अब हामीले आमालाई पठाइदिने रे, घर पठाइदिउँ।
होइन, त्यही नराखेर त्यही राखेर त्यहाँबाट कोही आउनुभयो पठाइदिनु।
हाम्रोमा पनि खिच्नु न, हाम्रोबाट भिडियो बनाउनु।
लेखुको हातमा र खुट्टामा लागेको थियो। यो चाबी मैले यही ठाउँमा आजभन्दा 5 महिना अगाडि मेरै हातले खोलेको हो। यो गाउँमा कसैले पनि खोल्न सक्नु भएको थिएन। तर त्यतिखेर मैले चाबी खोल्दाखेरि पनि उहाँले कुनै किसिमको चाहिँ प्रस्तुति गलत देखाउनु भएको थिएन। त्यस दिनदेखि आजसम्म 5 महिना हामीले घरको एउटा गार्जेनको रूपबाट उहाँलाई चाहिँ हामीले यहाँ राख्यौँ। अब रिवा सेवा समाजको लागि आजबाट हामीले चाहिँ दिँदैछौँ र यो ताला चाहिँ हामीले उहाँको आमाको 1000 परेको रे, यो रामबहादुरजी मार्फत हामीले यो ताला चाबी उहाँको आमालाई नै पठाइदिँदैछौँ। हस्, धन्यवाद।
ओके, ल जाउँ ल। यो हाम्रो लोकबहादुर दाईको हातमा देखिरहेको साङ्ला चाहिँ लेखबहादुर सारू को हातमा बाँधिएको साङ्ला हो।
ल यो चाहिँ हुन्छ तिमीलाई लगा।
तालचा साङ्लाले बाँधेर तालचा लागेको अर्को फेरि भाइलाई चाहिँ हामीले उद्धार गरेर रिमा सेवा समाजमा लाँदैछौँ ग्रिन सिटी हस्पिटलबाट। हामीलाई विश्वास छ उहाँ अब राम्रो भएर हाम्रो पिएचडी बा त यहाँ उद्धार गर्न आउनुभएको छ आज। उहाँ हाम्रो सारू भाइलाई होइन पिएचडी बा हामी उद्धार गरेर लिएर जाँदैछौँ होइन उहाँलाई, ल भने पिएचडी बा पनि साथमा आएर हामीले उहाँलाई लिएर जाँदैछौँ। सबैजनाले साथ दिनुहोला। रिमा सेवा समाजले गरिरहेको सेवालाई सबैले माया गर्नुभएको छ। कहाँ गई भनेर हेर्ने दिन आउनेछ भन्ने विश्वासका साथ अहिले हामीले पिएचडी बाबाको साथमा हाम्रो सारू भाइलाई लिएर जाँदैछौँ।
ल ए ल है, तपाईँ पनि जानु।
उता आउने होइन, नआउने।
कविता त